विभिन्न क्षेत्रका कलाकारहरु साथै नयाँ प्रतिभाहरुलाई मौका वा टेवा दिने विशेष उद्देश्य लिएर दार्जीलिङ 18 नम्बर प्रगति ग्राममा एक युवा टोलीद्वारा आइएनएस प्रोडक्शन नामक अडियो र भिडियो प्रोडक्सन हाउस खोलिएको छ भने आइएनएस प्रोडक्सन हाउस हिजो विशिष्ट अतिथि विक्रम राई, बसन्त छेत्री, गणेश शार्की, मुख्य अतिथि ईजाज अलि, सुरेन बर्मे, सेर बहादुर, सुमन लकान्द्री, अनिल बिश्वकर्म अनि अन्य अतिथिहरूको उपस्थितिमा भव्यताका साथमा उद्घाटन गरियो। अन्तमा कार्यक्रम आयोजक टोली अनि सहयोगी हात ईजाज अलीको पक्षबाट एजी न्युज 24, हिमाली च्यानल अनि उपस्थित सम्पूर्णलाई धन्यवाद दिएर कार्यक्रमलाई अन्त गरियो। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
थुप्रै छ र आज थप फेरि प्रगति ग्रामको अर्को एउटा उपलब्धि र प्रगति चाहिँ हामी आइएनएस प्रोडक्सनमा भन्न सक्छौँ भन्ने सबैभन्दा ठुलो श्रेय चाहिँ हामी सङ्गीतकार इजाज अलीलाई दिन चाहन्छौँ। यहाँले हाम्रा यी ससाना भाइ बहिनीहरूलाई धेरै इन्करेज गर्नुभयो कि तपाईँहरूले एउटा स्टुडियो सेटअप गर्नुहोस् ताकि भोलिको दिनमा यो स्टुडियोमा म्युजिक भिडियोहरू बन्नुहोस्, सर्ट मुभीहरू बन्नुहोस्। अनि अब यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो। यसरी हाम्रो यस छेत्रीज्यूलाई पनि हामी खतार्पण गरेर स्वागत जनाउन चाहन्छौँ। अनि यसरी मैले अघि बेलुकीको अनि गणेश शार्की पछिबाट उहाँ पार्षद हुनुभयो र त्योभन्दा अघि उहाँ एक अति राम्रो कलाकार हुनुहुन्छ र यहाँलाई पनि हामी खतार्पण गरेर स्वागत जनाउँछौँ। अनि सोसियल खतार्पण गर्न चाहन्छु। धेरै धेरै स्वागत छ यहाँलाई। अनि यहाँलाई पनि धेरै धेरै बधाई शुभकामना। आजको यो कार्यक्रम हामी खतार्पण गरेर स्वागत जनाउँछौँ। बधाईको पात्र हुनुहुन्छ सेरबहादुर मुदेल, सेरे भनेर हामीले चिन्छौँ यहाँलाई। हामी यहाँलाई पनि धेरै धेरै स्वागत जनाउँछौँ। अनि आइएनएसका टिमहरूको पनि अलिकति तपाईँहरूलाई म परिचय दिउँ। अंश घिमिरे, सुशान्त घिमिरे, क्रिस शङ्कर, सौरभ शङ्कर, तपाईँ हुनुहुन्छ है, सौरभ शङ्कर अनि शर्मिला ठटाल उहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ यस आइएनएस प्रोडक्सनका टिम परिवार हुनुहुन्छ। यहाँहरूले काम गर्नुहुन्छ भोलिको दिनमा। अनि यहाँलाई अग्रिम शुभकामना दिँदै खतारोपणको क्रममा फेरि पनि तपाईँहरूलाई थाहा छ, आजको युग प्रचार प्रसारको युग हो। प्रचार प्रसार बिना कुनै पनि कार्यक्रम अधुरो हुन्छ। अनि आजको यो हाम्रो सारै कार्यक्रमलाई पनि भोलिको दिनमा आफ्नो च्यानल, आफ्नो न्युजद्वारा प्रसारण गरिदिनु हुने हाम्रा एजे न्युजका भाइ र उहाँलाई हामीले एउटा रिपोर्टर भन्दा पनि धेरै चाहिँ हामी उहाँलाई एउटा गायककै रूपमा चिन्छौँ। विगत दिनमा उहाँले जुन चाहिँ भुलिदेऊ अब मलाई भुलिदेऊ भन्ने गीत, मलाई कसले बुझ्यो र मलाई कसले सोध्यो र मलाई के हुँदैछ, यस्तो मिठो मिठो गीत हामीलाई दिनुभएका हाम्रा गायक सङ्गीतकार अनि अहिले हाल एजे न्युजका उहाँ डिरेक्टर हुनुहुन्छ भाइ सुरज राईलाई पनि हामी खतार्पण गरेका छौँ। यहाँ दिवस लोहारलाई पनि हामी आयोजक समिति खतार्पण गर्छौँ। यसरी हाम्रा जनाउँछौँ खतार्पण गरेर। र हामी कार्यक्रमको अघिल्लो चरणमा म यहाँ बसन्त सर, हाम्रा आदरणीय विक्रम राईज्यू, हाम्रा पार्षद गणेश शार्की, यहाँलाई यहाँ दीप प्रज्वलन गरिदिनु हुन आग्रह गर्छु। म गणेश शार्कीजीलाई पनि आग्रह गर्न चाहन्छु। यसरी नै हाम्रा इजाज नौसद दाजु अनि इजाजलाई पनि अघि आइदिने दीप प्रज्वलनको निमित्त आग्रह गर्न चाहन्छु। इजाज अली। यहाँ शर्मिलालाई यस प्रोडक्सन हाउसका म्यानेजर, उहाँलाई यो आइएनएस प्रोडक्सन सम्बन्धी मभन्दा पनि धेरै उहाँलाई ज्ञान छ र अलिकति तपाईँले यो विषयमा हामीलाई जानकारी दिनुहुन म आग्रह गर्न चाहन्छु।
नमस्कार। अनि विशेष के भन्न चाहन्छु, म चाहिँ शर्मिला ठटाल, यो प्रोडक्सन टिमको चाहिँ म्यानेजर है, को प्रड्युसरै भनौँ यहाँनिर चाहिँ। अनि हाम्रो चाहिँ जो इस्टाब्लिसर हुनुहुन्छ, जसको भिजनद्वारा चाहिँ हामीले यो प्रोडक्सन हाउसलाई चाहिँ हामीले जो इस्टाब्लिस गरेको थियौँ, उहाँ चाहिँ जयपुरमा हुनुहुन्छ है। उहाँले चाहिँ त्यहाँनिर नै उहाँको अलग्गै काम गर्नुहुन्छ, त्यसैले गर्दा उहाँले चाहिँ यहाँनिर चाहिँ हामीलाई चाहिँ बस फाइनेन्सियली हेरिदिनुहुन्छ है, सबै कुरा उहाँकै गाइडेन्समा हुन्छ। अनि यहाँनिर जति पनि जे पनि कुराहरू हामी गर्छौँ त्यो चाहिँ सबै हामी टिम मिलेर नै गर्छौँ। हामी सबैजना सानसानो भाइहरू छौँ यहाँ। हामीले के प्रकारले कस्तो खालके सोच राखेर चाहिँ हामीले पहिल्यै खोलेको थियौँ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले हाम्रो जुन चाहिँ यो सुशान्त भाइ छ, कहाँ जानुभएछ खै मलाई थाहा भएन, सुशान्त भाइ जुन चाहिँ छ उहाँको गीतलाई हामीले सबसे भन्दा फर्स्ट रेकर्ड गरेको थियौँ हाम्रो एजाज दाको स्टुडियोमा है। अनि उहाँकोमा हामीले रेकर्ड गरेर चाहिँ त्यहाँदेखिको हामीले यहीँ दार्जिलिङको नै भ्यूलाई लिएर अलिअलि हामीलाई त्यहाँनिर म्युनिसिपालिटीबाट हामीलाई खासै अर्डर पनि हामीले पाएनौँ। हामी जाँदाखेरि चाहिँ उहाँहरूले अलिकति रिफ्युजै गरिदिनु भयो, तर पनि हामीले चाहिँ सानो सानो गर्दै क्लिप बनाएर भए पनि हामीले चाहिँ त्यो एउटा भिडियोलाई चाहिँ हामीले चाहिँ पब्लिस गर्नु चाहिँ सक्यौँ। अनि जुन भिडियोलाई हामीले पब्लिस गऱ्यौँ, त्यो भिडियोलाई पब्लिस गर्दाखेरि चाहिँ अलिअलि भए पनि हामीले सपोर्ट चाहिँ पायौँ। हाम्रै यहाँ हाम्रो जनताहरूकोबाट चाहिँ हामीले अलिकति भए पनि हामीले सपोर्ट पाउँदाखेरि चाहिँ हामीले पनि गर्नु सक्दो रहेछौँ भन्ने चाहिँ हामीलाई पनि अलिकति चाहिँ एउटा हौसला आयो है। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँदेखिको उता चाहिँ हामी पछि हट्ने चाहिँ होइन, त्यहाँदेखिको हामी फेरि पनि अगाडि नै बढ्छौँ भन्ने सोचमा नै हामीले गर्नु थाल्यौँ। अनि हामीले मेन खोल्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हामीले धेरैजना यस्तो नानीहरूलाई देखेको थियौँ, नानीहरू भन्दा पनि सानसाना भाइहरूलाई देखेको थियौँ, जो चाहिँ हाम्रो यो क्रिस पनि छ, एउटा यो हो है, हाम्रो क्रिस शङ्कर हाम्रो यहाँ छ भाइ, एउटा यहाँ छ अंश भाइ। उहाँहरूले नयाँ नयाँ गीतहरू चाहिँ एकदमै कम्पोज गर्नुहुन्छ, नयाँ नयाँ एकदमै है, कसैले नसुनेको आफ्नो दिमागमा आफूले थट गरेर निकालेको गीतहरू चाहिँ उहाँहरूले एकैछिनमा डायरीमा लेखेर त्यसलाई रिदम दिएर पनि एकैछिनमा गीत एकदमै झटकमा यिनीहरूले गीत बनाउँछ। तर यिनीहरूकोमा चाहिँ अलिकति त्यो फाइनेन्सियल सपोर्ट नभएको कारणले चाहिँ रेकर्डै भएको छैन, रेकर्डै गराउनु सकेन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको गानाहरू चाहिँ त्यसै उहाँहरूले थाक बनाएर राखिरहेको छ गीतहरू त, अहिले लु दसवटा रेकर्ड गर्छु भन्यो भने पनि दसवटा निकालिदिनु सक्छ। तर के भयो भन्दाखेरि चाहिँ फाइनेन्सियल अलिकति उहाँहरूको पनि क्राइसिस भएकोले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सक्नु भएन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मेन थट चाहिँ त्यही नै भयो, जो यो नानीहरू छ, यो नानीहरूले त्यत्रो गाना लेखेर गरिरहेको छ। अब धेरैजना आर्टिस्टहरूको गीतहरू त हामीले सुनिरहेको छौँ नि, तर त्यो आर्टिस्टहरू त बाहिर बाहिर कमाउनेहरू भयो है। तर हाम्रो नानीहरूले पनि अलिकति आफ्नो पहाडी इलाकामा नै भविष्य बनाओस् भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ चाहिँ त्यो भयो। हाम्रो आफ्नै पहाडमा नै अलिकति सोच राखेर चाहिँ हाम्रो पहाडी मान्छेहरूले नै, हाम्रो पहाडको जनताहरूले नै अलिकति सपोर्ट गर्नु सक्यो भने त हाम्रो यी नानीहरू पनि कुनै न कुनै दिन त ठुलो उचाइमा पुग्नु त सक्छ होला नि, केही न केही त हासिल गर्नु सक्छ होला नि। अब हाम्रो केही पनि छैन यसमा, हामीले केही पनि गर्नु सक्दैनौँ, तर यति हो यिनीहरूले त आफ्नो फ्युचर त सेक्योर गर्नु सक्छ, एउटा फ्युचर त बनाउनु सक्छ। यसले पुरा इन्ट्रेस्ट गर्थ्यो, पहिल्यैदेखि हामीलाई भनिबस्थ्यो मलाई इन्डियन आइडलमा जानु पुरा रहर छ भन्थ्यो। बिचरा इन्डियन आइडलमा जान्छु त भन्थ्यो नि, कसरी जाने, बिचराकोमा ट्यालेन्ट त छ तर सपोर्टर खोइ, सपोर्टरै छैन है। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू यत्तिकै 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 घरमै रहेर नै बिचराहरूले सानोतिनो काम गरेर नै बसिरहँदाखेरि चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ हाम्रो यो स्टुडियो खोल्ने हाम्रो कुनै पनि भिजन पनि थिएन खासमा चाहिँ। हामी जब यहाँनिर फर्स्ट स्टार्ट गऱ्यौँ, हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामी परनिर यो सिंहमारी छेउको जुन चाहिँ नेचर भ्यू होमस्टे थियो त्यहाँनिर बसेर हामीले स्टार्ट गरेको यो। त्यहाँदेखिको त्यहाँबाट सकेर हामीले त्यहाँदेखिको फेरि यहाँनिर जग्गाहरू नपाउँदा दार्जिलिङमा धेरै परिश्रम गरेर हामीले जग्गा खोज्दाखेरि पनि पाएनौँ। त्यसो हुँदाखेरि चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ तलमा टर्जममा हाम्रो जुन चाहिँ यहाँ सौरभ भाइ छ उसको चाहिँ मामा माइजूको घरमा, माने उसको घरमा नै भनौँ न, त्यहाँनिर गएर चाहिँ त्यहाँनिर पनि हामीले काम गर्नु थाल्यौँ। तर त्यहाँनिर पनि हामीले कोही बेला लाइट नपाउने, कोही बेला के नहुने, कोही बेला पानीले गर्दाखेरि एकदमै टेन्सन भयो, एकदमै कामै भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि पनि लास्टमा एजाज दालाई अलिकति सल्लाह गरेर यो भाइको गाना रेकर्ड गर्दै थियौँ त्यति बेला हामीले, यो सुशान्त भाइको, यो भाइको गाना रेकर्ड गर्दै गर्दाखेरि चाहिँ एजाज दालाई सल्लाह गर्दाखेरि चाहिँ उहाँले नै हामीलाई यो फ्ल्याट पनि दिनुभयो। धेरै धेरै धन्यवाद दिन्छु एजाज दालाई, किनभने हामीले कहिलेदेखिको खोजेको फ्ल्याट चाहिँ हामीले पाउनु सकेको थिएनौँ, तर उहाँले नै हामी यहाँ सिफ्ट हुँदाखेरि फ्ल्याट कम्प्लिट पनि भएको थिएन, तर पनि बिस्तारै बिस्तारै गर्दै अहिले हेर्नुहोस् त यत्रो त गर्नु पायौँ नि हामीले पनि। दादाले हामीलाई यत्रो सपोर्ट गरिदिनु भयो, यति बेसी हामीलाई धेरै नयाँ मान्छेहरूसँग पनि पहिचान गराइदिनुहुन्छ, नयाँ नयाँ मान्छेहरूसँग बोल्नु हाँस्नु दिनुहुन्छ, नसोचेको मान्छेहरूसँग भेटघाट गराइदिनुहुन्छ। सबै क्रेडिट चाहिँ हामी एजाज दालाई नै दिन्छौँ, उहाँद्वारा नै हामीले सबै कुरा गर्नु सक्यौँ। सो त्यही भन्छु, अझै पनि म यही नै भन्छु, अझै पनि धेरैजना छ यस्ता नानीहरू जसले चाहिँ आफ्नो गीत कम्पोजिसन गर्दै राख्छ, तर उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट नपाएकोले गर्दा, फाइनेन्सियल सपोर्ट नभएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रेकर्डिङ गर्नु पाइरहेको हुँदैन। हामीले हाम्रो च्यानलमा युट्युब च्यानल छ हाम्रो आइएनएस प्रोडक्सन अफिसियल भनेर, अनि एउटा भ्लग च्यानल पनि छ जो चाहिँ यसले नै उयो गर्छ, हाम्रो भाइले नै गर्छ, आइएनएस भ्लग्स भनेर। अनि त्यो युट्युब च्यानलमा चाहिँ हामीले दुईटा दुईटा भिडियो बनाएर अडियो सहित, अडियो भिडियो अनि एउटा चाहिँ र भर्जनमा चाहिँ हामीले चाहिँ हालेको छौँ। अब अहिले सुटिङ गर्नुको लागि धेरै उयो छ, गर्नुपर्ने काम त छ, तर यो पानीको कारणले गर्दा हामीले केही पनि गर्नु सकेको छैनौँ।
प्लस यो स्टुडियो बनाउनुको लागि नै हामी एकदमै बेसी उयसमा रसमा थियौँ र चाहिँ हामीले त्यो कामहरू गर्न सकेनौँ। हामी होप गर्छौँ आउँदो दिनहरूमा चाहिँ पहिला गरेको कामहरूभन्दा अझै पनि बेटर तपाईँहरूलाई है, अझै पनि राम्रो राम्रो कन्टेन्टहरू लिएर हामीले सोचिरहेको छौँ। हामी सर्ट भिडियोजहरूदेखिको लिएर सर्ट फिल्म्स, डकुमेन्ट्रीहरूतिर पनि हामी काम गर्नु सक्छौँ, किनभने हाम्रोमा इक्विपमेन्ट्स त डल्लै छ नि त। हामीले कसैलाई माग्नु पर्दैन कुनै पनि इक्विपमेन्ट्सको लागि, हाम्रोमा सबै कुरा छ, तर हामीले त्यसलाई युटिलाइज गर्नु चाहिँ जान्नु पर्यो। त्यही भएर हामी यही नै भन्छ, हामीलाई चाहिँ अझै पनि दार्जिलिङको हरेक पहाड इलाकाको हरेक मानिसहरूले चाहिँ हामीलाई चाहिँ उयो गरोस् भनेर, सपोर्ट गरोस् भनेर हामी त्यति मात्रै भन्छौँ। अनि thank you very much तपाईँहरू सबैजनालाई आइदिनु भयो आजको दिनमा। हाम्रो यो एकदमै ठुलो दिनलाई चाहिँ तपाईँहरूले एकदमै यादगार बनाइदिनु भयो है। हाम्रो हरेक सरहरूलाई, सबैजनाको नाम त म जान्दिनँ होला है, तर पनि जे भए पनि जसो भए पनि तपाईँहरू सबैजना जतिजना पनि आइदिनु भयो, उपस्थित भइदिनु भयो, हाम्रो यो इनोग्रेसनमा तपाईँहरूले एउटा कन्ट्रिब्युसन दिनुभयो, हामीलाई साथ दिनुभयो, हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको निम्ति चाहिँ धेरै धेरै धन्यवाद हामी सबै टिम मेम्बर्सकोबाट। Thank you very much.
गणेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी अब म यो प्रोडक्सन सम्बन्धी आज तपाईँले समय दिनुभयो है, र हाम्रो बसन्त सरलाई पनि हाम्रो यी नानीहरूलाई आफ्नो तर्फबाट एउटा आशीर्वाद स्वरूप यहाँले पनि केही शब्द हामीलाई राखिदिनु हुन म बसन्त सरलाई आग्रह गर्न चाहन्छु।
नमस्कार। आज उपस्थित प्रमुख अतिथि विक्रम राईज्यू अनि गणेश शार्कीज्यू, यस वार्डका काउन्सिलर, अनि जति पनि यहाँ विशिष्ट अतिथिहरू कलाकार आउनुभएको छ सबैलाई अनि आइएनएसका नानीहरूलाई म शुभकामना व्यक्त गर्दछु। र भनिन्छ जुन गाउँमा कलाकार हुन्छ त्यो गाउँ नै एउटा प्रगति भएर जान्छ, अनि त्यसैले होला यो गाउँको नाम पनि प्रगति भएको, अनि कलाकार पनि यहाँ छ। र अघि अनिल भाइबाट सुन्नुभयो यो गाउँमा कतिको काम गर्दैछ भनेर। र जहाँ कलाकार हुन्छ त्यो गाउँ नै एकदमै उन्नतिको मार्गमा पुग्छ। र यस्ता गाउँ गाउँबाट कलाकारहरू हाम्रा इजाज अली जस्ता, सुरेन भाइ जस्ता, अनिल भाइ जस्ताहरू अगाडि आए यो दार्जिलिङ सहरै अर्कै हुने थियो। र जति पनि दार्जिलिङमा यो भिडियो हुन्छ, मेरो तर्फबाट पनि अब एउटा अघि मैले इजाजसँग कुरा गरेँ, अब मेरो पनि एउटा भिडियो चाहिँ म तपाईँहरूलाई नै दिन्छु, मेरो हुनेवाला छ। र त्यस्तै प्रकारले आज तपाईँहरू आउनुभयो, यो नानीहरूलाई हौसला दिनु, मेरो तर्फबाट पनि उहाँलाई तपाईँहरूलाई धन्यवाद दिन्छु एउटा कलाकारको नाताले, किनभने भाइहरू सबै नानीहरू कलाकारै हुन् र एउटा अगुवाईको हैसियतले तपाईँलाई धन्यवाद दिन्छु। र तपाईँले जहिले पनि नानीहरूलाई सहयोग गरिदिनु हुन्छ भन्ने आशा राख्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु।
नमस्कार है सबैजनालाई, thank you for inviting me है। 2003मा, 2002मा मैले दार्जिलिङमा दार्जिलिङ कार्निभल हुँदा एउटा मेरो प्रोडक्सन थियो, त्यसको नाम चाहिँ आइरिस प्रोडक्सन थियो। अन्त मैले चाहिँ अघि सुन्दा आइनिस भन्दा चाहिँ म त त्यस्तो लाग्यो, आइरिस प्रोडक्सन जस्तो लाग्यो। त्यति बेला हामी एकदमै यङ थियो, हाम्रोमा भर्खर डिभी टेप्सबाट चाहिँ हामी भर्खर डिजिटलमा पस्दै थियो। पहिला चाहिँ हाम्रो सबै, अहिले त सबै अफलाइन हुन्छ, त्यति बेला त हामीले एडिटिङ पनि सबै अनलाइन एडिटिङ गर्थ्यो है। अन्त नन लिनियर भनौँ न, अहिले त्यति बेला चाहिँ लिनियर गर्थ्यो, अहिले त नन लिनियर एडिटिङ सिस्टमहरू छ। र तपाईँ सबैजनालाई है, किनभने I think creativity र युथ यङ माइन्ड्समा there is a lot of creativity and I think तपाईँहरूकोमा जब मैले यहाँ देखेँ, it's the determination. उहाँको जब मैले कुरा सुनेँ, determination is very very important. हामी 2005मा we were the first ones to start up mass communication, media पढाउने। त्यति बेला मिडिया भन्ने सब्जेक्ट कसले पनि पढाउँथेन पहाडमा, र हामी we are proud to say we have been teaching this for last 19 years, 19 वर्ष भइसक्यो। र 19 वर्षमा हामीले धेरै स्टुडेन्टहरू त्यहाँबाट पास आउट गरेर है, जस्तो अस्ति भर्खर हाम्रो सौरभ राई, उहाँको फिल्म कान्समा जानुभयो, हाम्रो सिक्किममा हाम्रो ऊ छ त्रिवेणी राई, उहाँको फिल्म पनि अब सेन्ट्रल एसियामा वान अफ the फिल्मसमा फिचर भएको थियो। र धेरै धेरै स्टुडेन्टहरू एसआरएफटी एफटिआईमा छिर्नु भएको छ। त्यहाँबाट पहिला त विनोद प्रधान सर मात्रै थियो एफटिआईको ग्रेजुएट, तर अहिले we are proud to say Saint जोसेफ्सबाट पनि धेरै एफटिआई ग्रेजुएट्स हामीले त्यहाँबाट निकाल्नु सक्यौँ। र I think तपाईँहरूले जुन चाहिँ काम गर्नुभएको छ र जुन चाहिँ तपाईँको सराउन्डिङ एरिया छ है, इजाज र तपाईँको यहाँ अरू जुन चाहिँ स्टुडियोहरू छ, उहाँहरूले एकदमै एउटा पोजिटिभ एनर्जी दिन्छ। र हामीले एज विक्रान्त फाउन्डेसन हामीले धेरै इभेन्ट्सहरू गरिरहेको छौँ, जस्तो गुन्द्री बजार छ, one of our events, we do the marathons। हामीले सिक्किममा सिक्किम सारथी रन गर्छौँ र त्यसको लागि हामीलाई जहिले पनि एउटा मिडिया टिम चाहिरहेको हुन्छ। अहिलेसम्म हामीले धेरै मिडिया टिम चलाइरहेको छ र we'll definitely want to work with one of the projects that we do, होइन। र तपाईँहरूको अब what we want is your portfolio, एउटा पोर्टफोलियोको एउटा बनाइदिनुहोस् हामीलाई, so that we can also place it to our clients, होइन। हाम्रो क्लायन्टहरू जो मिसासोहरू छ, उहाँहरू वेस्ट पोइन्टहरू छ, उहाँहरूलाई देखाएर तपाईँहरूले not only Darjeeling, we can work in Kalimpong, Siliguri, these areas also, किनभने आजकलको अनलाइन मिडिया त्यस्तो भएको छ, यहाँ बसेर तपाईँले जहाँको काम पनि गर्नु सक्नुहुन्छ। र the setup जुन चाहिँ मैले देखेँ है, बाहिरबाट अलिकति मैले डिटेल्स चाहिँ हेर्नु सकिनँ, but it's a good setup। र अल्सो that जतिजना म्युजिसियन्सहरू छ, हाम्रो बसन्त सरले अलरेडी छ, तर धेरै ब्यान्ड्सहरू छ होइन, ब्यान्ड्सहरूलाई पनि म अपिल गर्न चाहन्छु, like let's give a new production हाउसलाई एउटा चान्स है, उहाँहरूले पनि गरोस्। अल्सो that हाम्रो डिपार्टमेन्टमा पनि धेरै यस्तो फिल्म सोजहरू हुन्छ र हाम्रो नानीहरूले पनि धेरै काम गर्छ र if you can provide internship है, जस्तो तपाईँहरूले सिक्नुभयो त्यसरी नै हाम्रो नानीहरूलाई तपाईँहरूले पनि अलिकति चान्स दियो भने उहाँहरूले हाम्रो क्लासरुममा हाम्रो क्लासेस त सुन्दै गरेको हुन्छ, तर मास कम्युनिकेसन भनेको चाहिँ एउटा स्किल ड्रिभन कोर्स हो है, पढ्नु पनि पर्छ, skills are very important। So त्यसले गर्दाखेरि यो कोलाबोरेसन हामीले गर्नु सक्यो भने हामी जस्तो इजाज साहबले हाम्रो अब नर्थ पोइन्टमा एउटा नयाँ पोडकास्ट स्टुडियो र लाइट स्टुडियो बनिँदैछ, उहाँले पनि अस्ति गएर हेल्प गर्थ्यो। सो हामी एक्लै गर्ने सक्ने होइन यो, हामी we need a collaboration र technical people, professional people like you, तपाईँहरूले आएर है हाम्रो डिपार्टमेन्टको प्रोग्रामहरूमा आइदिनुहोस्। हामी पनि स्टुडेन्ट्सहरूलाई we would like them to encourage, यहाँ आएर है तपाईँलाई पनि हेल्प हुन्छ, उहाँहरूलाई पनि इन्टर्नसिपको एउटा प्रोग्राम भयो भने it is beneficial for both sides है। So wishing you all the best and हामी हाम्रोबाट जति सपोर्ट छ हामी गर्छ है।
Thank you sir, thank you, thank you sir.
Thank you so much.
Thank you. शार्कीज्यूले सानो वक्तव्य राख्नुहुनेछ, इजाजले धन्यवाद दिनुहुनेछ र त्योभन्दा अघि हामी यहाँ हाम्रो नानी अंश घिमिरेकोबाट एउटा मिठो गीत सुन्नेछौँ। अघि हाम्रा
आज फेरि यो हावाले उडाइ लग्यो मलाई, त्यो बादललाई चिरेर संसार देखाउनलाई। बढ्दै गयो माया धेरै तिम्रो, सम्बन्ध यो बनिरहोस् हाम्रो। नजिक नहुँदा यति धेरै माया, नजिक हुँदा कति होला। मायाको अर्थ बुझेछ मनले, संसारले होइन तिम्रो कारणले।
यो उद्घाटन समारोहको अन्तिम क्षणमा हामी आइसकेका छौँ र अहिलेलाई हाम्रा आदरणीय गणेश शार्कीज्यू जो हाम्रो क्षेत्रीय नगर पार्षद हुनुहुन्छ, यहाँलाई पनि नानीहरूलाई एउटा आशीर्वाद स्वरूप आफ्नो भनाइ राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
विशेष आज आइएनएस टिमले जुन यहाँ मलाई बोलाउनु भयो, साथै हाम्रा वरिष्ठ हाम्रा एरेन्जमेन्ट हाम्रा बसन्त सरलाज्यू, साथै हाम्रा विक्रम फाउन्डेसनका हाम्रा आदरणीय दाई हाम्रा विक्रमज्यूलाई पनि बोलाउनु भयो, साथै मेरा साथी सुमनज्यू, साथै हाम्रा वार्डका मेरै गाउँका मेरै साथी इजाज अली अनि सुरेन बर्मे, साथै हाम्रा सेर बहादुर मुदेल अनि हाम्रा नौसाद दाजुलाई पनि यसमा निम्ताइदिएकोमा म सर्वप्रथम आइएनएस प्रोडक्सनलाई म धन्यवाद दिन चाहन्छु। विशेष मलाई एकदमै खुसी लाग्यो, किनभने यो एउटा वार्ड नम्बर 18 प्रकृति ग्राममा नै यो आइएनएस प्रोडक्सन आउँदाखेरि मलाई किन खुसी लाग्यो भन्दाखेरि यहाँनिर हाम्रा अलरेडी नै वरिष्ठ वरिष्ठ सङ्गीतकारहरू यही गाउँमा नै हाम्रा बसेका छन् अनि यही गाउँमा नै यसरी आउँदाखेरि एकदमै खुसी लाग्यो। उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। अझै तपाईँहरूले यसरी गर्दै जानुहोस्। मेरो पक्षबाट केही तपाईँहरूलाई सहायता पऱ्यो या कहीँ जाइदिनु पऱ्यो या कहीँ भनिदिनु पर्ने छ भने तपाईँहरूले निशर्त भावनाले मेरो घर यहीँ मुनि हो, तपाईँहरू आएर मलाई जानकारी दिनुहोस्। म अवश्य नै तपाईँहरूको हुने काम जति हुने काम छ म तपाईँहरूको गरिदिएको हुन्छु। अनि यहाँबाट म सूचित पनि गर्न चाहन्छु सम्पूर्ण पहाडवासीलाई अनि वरिपरि छरेका मेरा सबै मानिसहरूलाई सूचित गर्न चाहन्छु। हेर्नुहोस्, सानसानो भाइहरूले यत्रो ठुलो आँटेर यो प्रोग्राम गर्न उहाँहरूले जमर्को कसिरहेका छन्। उहाँहरू कुन चाहिँ बाटोसम्म जानु सक्ने हो या सक्ने होइन, यो तपाईँहरूको हातमा छ। तपाईँहरूले उहाँहरूलाई कोअपरेट गरिदिनुहोस्, किनभने यस्तो अहिलेको जमानामा हेर्नुहोस् धेरै कुरो मान्छेहरू बिग्रेर कहाँ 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 कस्तो कस्तो भइरहेका छन्। मसिना केटाहरू ड्रग्सदेखिको इत्यादि कुरोमा लागेर नसालु पदार्थमा लागेर कहाँ कहाँ पुगिसकेका छन्। तर अहिले मैले देख्दाखेरि हेर्नुहोस् यिनीहरू मसिना केटाहरू अहिले हेर्नुहोस् धेरै कुरोहरू सिकिन्छन् उहाँहरूकोबाट, धेरै धेरै प्रोग्रामहरू, धेरै धेरै उहाँहरूले एडिटिङहरू गरेर राम्रो राम्रो सङ्गीतहरू निकालेर उहाँहरूले गर्ने जमर्को कसेका छन्। यसमा सम्पूर्ण पहाडवासीले नै उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। तपाईँहरूकोमा सानसानो केही प्रोग्रामहरू हुँदाखेरि, सानसानो केही कम्पोजहरू हुँदाखेरि तपाईँहरूले आएर आइएनएस प्रोडक्सनलाई फोन गरेर हुन्छ कि या जानकारी गराएर तपाईँहरूले उहाँहरूलाई नै दिनुहुन्छ भन्ने म यहाँबाट सम्पूर्ण हाम्रा वासीहरूलाई निवेदन गर्न चाहन्छु। र फेरि एकपल्ट म उहाँको टिमलाई मरिमरि धन्यवाद दिँदै मेरो सानो सम्भाषण भनौँ या सानो मेरो शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
आइएनएस प्रोडक्सनको आजको यो उद्घाटन समारोह यसरी नै केक काटेर पनि हामी उद्घाटन गरिरहेका छौँ।
सरलाई खुवाइदिनु सर,
फेरि पनि हामी विशेष गरी इजाज अलीलाई बधाई दिन्छौँ। यहाँले जुन चाहिँ भाइ बहिनीलाई मनोबल बढाउन अघि हाम्रा म्यानेजर शर्मिलाले हामीलाई बताइसक्नु भएको छ।
नानीलाई खुवाइदिनु। को छ अहिले?
यहाँहरूलाई धेरै धेरै बधाई। अनि बसन्त सर विशेष पनि हामी दिन चाहन्छौँ।
इजाज।
इजाजको योगदान छ, इजाजको धेरै धेरै बधाई ठटाल। अनि हाम्रो इजाज अली यहाँलाई पनि
ए।
हामीले यसका टिमहरूलाई खदा अर्पण गरिदिने म आग्रह गर्छु। अनि
सौरभ लगाइदिनु।
सौरभलाई बोलाइदिनु।
सौरभ,
अन्तमा
सबैलाई नमस्ते है। अनि आज आइएनएस प्रोडक्सनको जुन चाहिँ एउटा उद्घाटन भयो, त्यसमा उहाँ सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु।
गरम है।
अनि उनीहरूको जुन चाहिँ कोसिस छ एउटा दार्जिलिङमा कला क्षेत्रलाई अलिकति बढाउने, त्यसमा मैले सानो सहयोग खालि मात्र गरेको, गर्नुपर्ने चाहिँ उनीहरू हो सबै। मलाई बेकारमा मेरो लागि क्रेडिट आउँदैछ मलाई होइन, र उनीहरूको कोसिसले मैले सब सपोर्ट गर्ने खालि हो म। र म अझै पनि उनीहरूको ब्याकमा छु, उनीहरूले अझै यो क्षेत्रलाई बढाएर जाओस्। अनि मेरो सानो कलमा तपाईँहरू विक्रम सर भयो, बसन्त सर भयो, गणेश साथी भयो, मसद दाजु भयो, सम्पूर्ण जति पनि साथीभाइहरू आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मिडियाको सम्पूर्ण हिमाली च्यानल भयो, एजे न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।